अलिकति सुनेन। यहाँ फिल्म कस्तो लाग्यो? Thank you, thank you so much. Thanks a lot for your presence. तपाईँहरू आइदिनु भयो यहाँ। I want to thank my producers, my actors, जसले हामी दिनरात यति मेहनत गरेर for years we've been working on this project. अनि म अलिकति इमोसनल पनि भइरहेको छु यो अहिले, किनभने 3-4 वर्ष भयो, this was my project. आजबाट मैले मेरो यो जन्म दिएको एउटा कथालाई चाहिँ तपाईँहरूको माझ सोध्दैछु। So, thank you so much for all the support. Thank you.
Hello, नमस्ते। तपाईँहरूलाई म्याडी मन पर्यो कि माधव? I think हामी सबैजना म्याडीबाट माधवै हुनुपर्छ जस्तो लाग्छ मलाई। र मैले जसरी तपाईँहरूलाई भनेको थिएँ, मेरो 10th year, 10th movie, जेठ 10, 10को लायक छ त यो movie? Thank you so much, overwhelmed, तपाईँहरूको यति धेरै माया सपोर्टको लागि। यहाँ उपस्थित हुनुभएको गेस्ट सबैजनालाई धेरै धेरै धन्यवाद। हुन त प्रिमियर सोमा, आफ्नै प्रिमियरमा मैले पनि सिट पाइनँ, त्यही भएर म पनि बाहिर बस्न पऱ्यो। तर मलाई आशा छ घर गएर सबैजनाको रिभ्यू कस्तो आएको छ म आफैले पनि हेर्नेछु। Let's hope things goes well. Happy Buddha Jayanti अग्रिम, अहिले होइन, इन एडभान्स भन्दै तपाईँहरू सबैजनालाई भोलिबाट हाम्रो फिल्म फर्की फर्की लाग्दैछ। आजको प्रिमियरमा आइदिनु भयो, thank you so much.
कहाँबाट सुरु? फर्स्टमा त I'm feeling emotional, अलिकति overwhelmed. त्यही हो, हजुरहरूको presence, it means a lot to our team. म त definitely I would like to thank my director, our producers, my co-actors. We worked very, very hard. र हजुरहरूलाई मुभी मन पर्यो भन्ने आशा राख्दै I would just like to say, please do go and do watch the movie, and thank you so much for being here. Thank you.
Hello, hello, hello. कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? अलिक सुनेन। भोलिदेखि चाहिँ हाम्रो वर्ल्ड वाइड यो मुभी फर्की फर्की लाग्दैछ। सबैजनाले हेरिदिनुहुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ है। तपाईँहरूले पनि फेरि राम्रो लागेको भए चाहिँ साथीभाइहरूलाई एकचोटि भनेर सेयर गर्न सक्नुहुन्छ। Thank you.
Let's give it up for Suzy and Subhash.
Thank you, thank you. Subhash Baba. Thank you so much, thank you. हजुरहरूको माया पाउँदा हामी एकदमै खुसी छौँ र हाम्रो यो मेहनतको फल अब आउने दिन भोलिबाट सुरु हुन्छ र हजुरहरूको उपस्थितिले हामीलाई एकदमै, हजुरको आशीर्वाद र माया पाउँदा हामी एकदम खुसी छौँ र आशा छ हजुरहरूले फर्की फर्कीलाई उत्तिकै माया दिनुहुनेछ भन्ने। So thank you all for coming and loving us. Thank you.
Honestly, I'm very overwhelmed. Thank you so much to my director, to my actors, and Rohitji. I'm feeling very blessed. I hope everyone loves the movie. And अरू कुरा त सबैजनाले भनिसक्नु भएको छ। Thank you so much.
Sure छ, यो फिल्मको चाहिँ डायमन्ड हुनुभएको छ आज। त्यो मान्छेलाई कसरी चम्काउने भन्ने कुराहरू चाहिँ यो सिनेमाले अब आज बोल्दैछ र सारालाई देखाउँदै हुन्छ। हाम्रो कामको समीक्षाहरू तपाईँले यही आज हेरेर भनिदिनुहुन्छ। जति सक्दो सिनेमालाई सेयर गरिदिनु होला र साथीभाइहरूलाई जति पनि आग्रह गर्नु होला, राम्रोलाई राम्रो भनिदिनु होला, नराम्रो नराम्रो भनिदिनु होला। हामी आगामी उलाउने चलचित्रलाई अझै सुधार्ने मौका गर्नेछौँ। यसमा तपाईँहरूको ठुलो भूमिका रहनेछ। Thank you so much सबै मिडियाहरूको लागि। धन्यवाद।
बेस्ट कम्प्लिमेन्ट होइन, सबैजना जति पनि आर्टिस्टहरू आउनु भएको थियो, सेलिब्रिटीहरू, सबैजनाले अनमोलको अहिलेसम्मको राम्रो काम, राम्रो मुभी भन्नुभयो क्या। कसरी लिनुहुन्छ यो रिभ्यू मैले फर्स्टमा तपाईँले?
Thank you so much. हजुरहरूको आशीर्वाद। Thank you.
Okay, अनि अहिलेसम्मको बेस्ट जोडी भन्यो भने क्या, जसिता म्याम र अनमोल सरको यो जोडीलाई लिएर तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
Thank you so much. तपाईँको आशीर्वाद। Thank you.
Jasita म्यामलाई पनि दिनुहोस् न, जोडीको कुरा छ।
Thank you so much. यो तपाईँको आशीर्वाद।
Okay.
The credit goes to the
अनमोल सरको?
मेरो मिस्टेक?
Blunder, mistake.
मेरो लाइफको मिस्टेक सायद सबै चिजलाई पोजिटिभिटीले अगाडि, सबै कुरालाई लिएर अगाडि बढ्छु। सबैजनाले मेरो बारेमा नराम्रो भन्दा पनि म चुप लाएर बस्छु, सायद त्यही नै होला मेरो मिस्टेक।
आज फर्की फर्कीको प्रिमियरमा छौँ। साँच्चै यो सिनेमामा चाहिँ खर्च गर्नेले पनि लोभ नगरिकन खर्च गर्नुभएको छ हाम्रो प्रड्युसर साहब रोहितजीले। र साथसाथै आफ्नो क्रिएटिभिटीलाई यस्तो मजाले प्रस्तुत गर्नुभएको छ डिरेक्टर साहब, र आर्टिस्टको त कुरै नगर्नु। फिल्म गर्दै जाँदाखेरि स्टेप चढिरहेको छ हाम्रो अनमोल बाबुले। म्याडी, वाउ, राम्रो एक्टिङ देखिएको छ यो फिल्ममा, एकदमै इम्प्रुभमेन्ट देखिएको छ। र जसिता, सबै आर्टिस्टहरू, अझै एकजना आर्टिस्ट हुनुहुन्थ्यो, I don't know, मलाई नाम थाहा छैन, म माइजूलाई भनिदिन्छु भन्ने क्यारेक्टर, उहाँको इन्ट्रेस्टिङ क्यारेक्टर थियो जो लास्टमा पनि आउनु भएको थियो। बहुतै राम्रो अभिनय गर्नुभएको छ। र सम्पूर्ण टिमलाई म God bless you, best wishes भन्न चाहन्छु। नयाँ छ फिल्म, यस्तो फिल्म, यस्तो सिनेमा बन्नुपर्छ। र दर्शकहरू जो जो भोलिदेखि हलमा आउनुहुन्छ, प्लिज मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने यो सिनेमालाई ननस्टप हेरिराख्नु है, आँखा यताउता नगरिकन। अनि तपाईँले साँच्चीकै फिलिङ्सका साथ हुन्छ नि, वाउ यस्तो रहेछ सिनेमा भन्न सक्नुहुनेछ ननस्टप। त्यही भन्न चाहन्छु। Thank you so much, यहाँ प्रिमियरमा बोलाइदिनु भयो र फर्की फर्की होल टिमलाई कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो मुभी बनेको छ। Thank you.
Really interesting, entertaining and engaging movie. As an audience भएर हेर्दाखेरि इभन धेरैवटा सिनहरू मलाई नयाँ चिज र नयाँ मुभी, नयाँ कन्सेप्ट मन परेको भएको कारणले गर्दाखेरि यो मुभीको इन्टायर कन्सेप्ट नयाँ छ। एउटा टाइम लुपसँग रिलेटेड छ, डेजाभुसँग रिलेटेड छ, जसलाई डिरेक्टरले एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ मुभीमा। अडियन्सलाई बुझ्नलाई पनि एकदमै सजिलो हुन्छ र इन्ट्रेस्टिङ, इन्फर्मेटिभ छ र इन्टरटेनिङ एन्ड इङ्गेजिङ छ मुभी। मलाई मन पऱ्यो।
नमस्ते सबैजनालाई। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। I think we found a very stylish director पनि। उहाँको हरेक फ्रेमदेखि लिएर सबै कुराहरू पनि मलाई एकदमै स्टाइलिस, एकदमै ब्युटिफुल, सबै क्यारेक्टरहरू पनि यस्तो ब्युटिफुल देख्नु भएको थियो। अनि सुरुदेखि लास्टसम्म हेर्दा पनि एकदमै इन्टरटेनिङ लाग्यो। So I think this film deserves a lot of success. ट्रेलरबाट हेर्दाखेरि नि केही डिफ्रेन्ट छ जस्तो लागेको थियो, आज फिल्म हेर्दा पनि त्यो जस्टिस भएको छ जस्तो लाग्छ। So I wish very good luck to all the team of Farki Farki and specially Anmol, Jasita and Rabi and the other character. They are shining like anything in the film. एकदमै राम्रो लाग्यो मलाई।
फर्की फर्की हेर्न पाइयो, एकदमै मलाई भनौँ न डिफ्रेन्ट इन्ट्रेस्टिङ स्टोरी लाग्यो। र म्याडी क्यारेक्टरमा मैले अनमोल बाहेक अरू कसैलाई देखिरहेको नै थिइनँ खासमा। एकदमै कास्टिङ पनि भनौँ न सुयोग दाईको एकदमै राम्रो पर्फेक्ट लाग्यो। अनि जसिताको साइरा क्यारेक्टर, सो अनि नयाँ एक्टरहरू हुनुहुन्छ, उहाँहरूको डेब्यू पनि डेब्यू जस्तो थिएन। एकदमै हाम्रो पालामा त हामीले सायद डेब्यूमा एकदमै झुले गरे जस्तो लाग्छ, तर उहाँहरूको हेर्दा चाहिँ मलाई एकदमै मन पर्यो। सो अल the best भन्न चाहन्छु उहाँहरूको फ्युचरलाई र फर्की फर्कीलाई पनि all the best. Thank you.
It's beautiful, nice, राम्रो नयाँ, अलिकति नयाँ कन्सेप्टमा बनेको छ। दर्शकहरूलाई रमाइलो लाग्छ जस्तो मलाई लाग्छ। र यसमा डाइरेक्टर सुयोगको डाइरेक्सन पनि ब्युटिफुल, अघि नीतिले भने जस्तै। सबै आर्टिस्टको कामहरू एकदमै उत्कृष्ट प्रयास गर्नुभएको छ। सबैलाई म बधाई दिन चाहन्छु। नयाँ आर्टिस्ट भाइ बहिनीहरूले पनि स्मृति र भाइलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको म शुभकामना दिन चाहन्छु।
मलाई त बिल्कुलै नयाँ र फ्रेस स्टोरी लाग्यो। अनमोलको काम सधैँ चाहिँ आज पनि राम्रो देखेँ मैले, राम्रो गरेको छ। त्यसै गरी अनमोल लगायत अन्य कलाकारहरूको, नीतिको, पनि राम्रो लाग्यो मलाई। सरी, हाम्रो जसिताजीको।
फिल्म अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ, रमाइलो छ। अनमोलको यस्तो खालको एक्टिङ हेर्न मन परिरहेको थियो मलाई र जस्तो मैले सोचेको थिएँ ट्रेलर हेरेर, त्योभन्दा अझै धेरै राम्रो पाएँ अनमोलको। र सुयोगजीलाई पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। फिल्म एकदमै फरक तरिकाले खिच्नु भएको छ, प्रेजेन्टेसन फरक छ। सबै इन्टायर टिमलाई, रोहित ब्रदरलाई पनि एकदमै धेरै धेरै शुभकामना।
एक्टरको कुरा गर्नु पर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उनले आफूलाई, एकदमै हार्डवर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ। र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ।
फिल्म नयाँ कन्सेप्टको रहेछ। नेपाली फिल्ममा अहिलेसम्म नेपाली फिल्मको हिस्ट्रीमा यस्तो कन्सेप्टको फिल्म बनेको थिएन। So many many congratulations to Suyog होइन, अनि एन्टायर टिम, जसिता, अनमोल, एन्टायर एकदमै राम्रो लाग्यो फिल्म, एक्टिङ, पर्फर्मेन्स एकदम राम्रो थियो। एन्ड भुवन सरको पनि भोइस ओभर सुने जस्तो लाग्यो है। सो एकदम राम्रो लाग्यो, very interesting, and I wish the team very best and hopefully box अफिसमा एकदमै राम्रो गरोस्।
ओभरअल मुभी मलाई पर्सनली चाहिँ एकदमै अभियसली मलाई एकदमै मन पनि पऱ्यो है। अब मलाई लागेको कुरा चाहिँ एउटा एकदम फ्रेसनेस छ कि अहिले जो हाम्रो नेपाली सिनेमाहरू जसरी आइरहेको छ, त्यो मध्ये चाहिँ एउटा फ्रेस सिनेमा फिल भयो। अनि अब मेरो साथीको मुभी मलाई सधैँ नै एकदमै सानैदेखि नै एकदमै हामी मिल्ने पनि भयो अनि मलाई एकदमै मनपर्ने मान्छे पनि भयो। उसको मुभी मलाई सधैँ नै राम्रो पनि लाग्छ। र आजको झन् यो चाहिँ यसमा चाहिँ अझ विशेष उसले जसरी आफ्नो कामलाई अझ राम्रो सुधारेको मैले देखेँ पनि, कति कति चिजहरू अझ बेटर पनि गरेको छ। अनि for that hats off to Anmol. अनि जसिता, she looks really pretty अनि राम्रो काम पनि गरेको छ। Congratulation to everyone, all the team. अनि I hope all the best हाम्रो फर्की फर्की टिमलाई। Thank you.
Namaste. First of all, hats off to Suyog Dai and Anmol and the whole Farki Farki team. It was so amazing. Absolutely loved it. Each and every part, सबै एकदम रमाइलो लाग्यो। मलाई यो मुभी पर्फेक्ट नै लाग्यो, एकदम रमाइलो लाग्यो। फर्स्टदेखि लास्टसम्म it was totally different. There's something new and adventurous, something we youngsters love and liked. So all the best to the Farki Farki team. You did
सँग मैले एक्सपेक्टेसन त थियो, तर यति धेरै एक्सपेक्टेसन चाहिँ थिएन। मलाई एकदमै मन पर्यो। I hope हामीले पनि, we wish हामीले पनि यसरी टाइम लुपमा जान सक्थ्यौँ, तर लाइफमा पोसिबल त छैन। तर एटलिस्ट हामी जहाँ छौँ त्यहाँबाट चाहिँ केही सुधार चाहिँ अवश्य गर्न सक्छौँ होला। सो इन्टायर टिमलाई धेरै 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 नै बधाई छ र यो फिल्मले हप्तौँ हप्ता गरेर एकदमै राम्रो भ्युज पाओस्, यही नै शुभकामना। र नेपाली मुभी साँच्चै नै नेपाली मुभीको एकदमै राम्रो ग्रोथ भइरहेको छ। Proud of Nepali movie.
It's very fresh, एकदमै भाइब्रेन्ट, युथफुल, यङ छ र सायद नेपाली दर्शकहरूको चाहिँ टेस्ट बड चेन्ज गर्नलाई एउटा नयाँ सिनेमा हुन पाउँछ।
लेजेन्ड दाइ।
धन्यवाद भगवान् भाइ, हाम्रो ह्यान्डसम भाइसँग बसेर हेर्ने सो अवसर पाइयो। फर्की फर्की फिल्मको नयाँ कथा विषयवस्तु मलाई लाग्यो। ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ, ज्यादै मिठो कथा विषयवस्तु उठान गरिएको छ। अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ अलिक कम गर्छ भन्ने जुन छाप छ नि, यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कम गर्छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ।
उत्कृष्ट। अहिलेको यङ जेनेरेसनले जुन फिल्म हेर्न चाहना गरेको छ, सम्भवतः अनमोल केसी जस्तो मेगा स्टार, केसी मेगा स्टार, उहाँ वास्तवमा नेपालको अत्यन्तै राम्रो नायक हो। लुकिङ भेरी ह्यान्डसम, एक्सिलेन्ट अभिनय छ। मलाई त एकदमै मन पऱ्यो र डिरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कमर्सियली पनि सक्सेसफुल हुन्छ भन्ने मेरो अनुमान हो। र यो फिल्ममा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Any more question, please? धेरै धेरै धन्यवाद। पुण्य गौतमको तर्फबाट इन्टायर टिमलाई बधाई तथा शुभकामना। Thank you.
प्रेममय कथा छ, प्रेममयमा आधारित चलचित्र छ। अभिनय असाध्यै राम्रो छ। सबैभन्दा यसको सबल पक्ष स्क्रिनप्ले र निर्देशन हो।
पछिल्लो फिल्म हेर्नको लागि म एकदम आतुर थिएँ। म फर्की फर्की सायद एकपल्ट फेरि हेर्छु होला, फेरि धेरै मजा आयो। म्युजिक कम छ तर म्युजिकल्ली छ, एक्सन छैन तर एक्सन छ, एक्टिङ छ। अनमोलसँग जेसिकाको केमिस्ट्री बडा मिलेको देखिन्छ। अर्को दुईजना पात्र पनि धेरै राम्रो काम गर्नुभएको छ। एन्टायर टिमले धेरै राम्रो काम गर्नुभएको छ। सबैलाई बधाई, शुभकामना। जय गीत, जय सङ्गीत, जय नेपाली सिनेमा।